नमस्कार, म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिसन मण्डली, आजाद स्कुल जाने बाटोपट्टि पर्छ, धेरै माथि पुग्नु पर्दैन, तल बजारमै एउटा चौरमा ध्यानगुरु बिहारमा हालेको चौरमा छ। कोही रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ, किनकि यहाँ प्रत्येक आइतबार चङ्गाई सेवा हुन्छ। आमेन। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि केही फरक पर्दैन, किनकि हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ र हामी सबैलाई उहाँले निको पार्नुहुन्छ। आमेन। आजको वचन चाहिँ 6वटा नर्कको विषयमा मैले लिएर आएको छु। 6वटा नर्क कुन कुन हो त है, हामी जानौँ न त है। पहिलो नर्क घरेसी झैँ झगडाबाट उत्पन्न हुन्छ है। जहिले पनि किचकिच कचकच होइन, कहिले पनि शान्ति छैन होइन, निन्द्रा छैन, खालि पिटै पिटा, झगडै झगडा, कचिङ्गलै कचिङ्गल। अब त्यस नर्कबाट पनि परमप्रभु परमेश्वर तपाईँलाई बचाउन चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ। आमेन। हामी हेरौँ यशैया 6:11-12लाई। किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिहरूको सम्पत्ति उर्लादो खोला झैँ त्यसतर्फ बढाउनेछु। तिमीहरू दुध चुस्नेछौ र तिमीहरू आगोमा बोकिनेछौ र घुँडामा खेलाइनेछौ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछौ। आमेन। परमेश्वरले के भन्नुभयो त, तिम्रो घरमा अशान्ति छ, विभिन्न कुराहरू छ भने परमेश्वरले चाहिँ शान्तिलाई चाहिँ त्यसतर्फ नदी झैँ गरी बढाइदिनेछु भन्नुभएको छ। तर तपाईँले परमेश्वरलाई पुकार्नुपर्छ, परमेश्वरलाई चिन्नुपर्छ, परमेश्वरको आज्ञाहरू पालन गर्नुपर्छ, उहाँको आवाजहरूलाई सुन्नुपर्छ। तब तपाईँ कहाँ शान्ति झैँ नदी झैँ आउनेछ र जाति जातिहरूको सम्पत्ति झैँ उर्लादो खोला झैँ त्यसतर्फ पठाउनु हुनेछ। आमेन। यो भयो पहिलो नर्क। अब दोस्रो नर्क यतिर हेर्छौँ। दोस्रो नर्क शारीरिक बिमारको कारण पनि हुँदछ है। म आफै उदाहरण दिन्छु। म आफै थियो कि मेरो सबै परिवारले त्यागिसकेको थियो, डाक्टर वैद्य सबैले मर्छ भनेर मलाई 3 दिन डेट दिएको थियो र पनि म 3 दिनमा नमरिकन मेरो चाहिँ शरीर कुहिएर झरेको थियो र म चाहिँ दिसा पिसाब सबै ओछ्यानमै थियो, टाउकोसम्म दिसा पिसाब पुग्थ्यो, सोर्ने मानिसहरू पनि हुँदैन थियो कहिले त। म ती नर्कमा थियो है, शारीरिक बिमारको नर्कमा थियो र त्यसबाट मलाई प्रभुले छुटकारा दिनुभयो। आमेन। किनकि आज म तपाईँको सामुन्ने वचन बोल्ने सरह भएको छु, वचन बोल्न सक्ने भएको छु, परमेश्वरको वचन। अब हामी हेरौँ कसरी ती नर्कबाट परमेश्वरले हामीलाई छुटाउनुहुन्छ त। मत्ती 4:23 र 24 हामी हेरौँ है त। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै र राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिच्यो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैले मानिसहरूले उहाँ कहाँ ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। आमेन। आज तपाईँ म जस्तै शारीरिक बिमारहरू हुनुहुन्छ र प्रभुलाई पुकार्नुहोस् र तपाईँ पनि निको हुनेछ। मलाई 3 दिन डेट दिएको थियो, आज त्यो 3 दिन डेट दिएको पनि मरेको भए म 8 वर्ष भइसक्ने थियो है। आज म बाँचेको नै 8 वर्ष भइसकेको छु, किनकि म आज प्रभुको सन्तान भएर म प्रभुको काम गरिरहेको छु। म जस्तै लङ्गडा लुलो ओछ्यानमा परेकाहरूलाई परमेश्वरले निको पार्ने शक्ति वरदानहरू मलाई दिनुभयो र म तिनै काम गरिरहेको छु। यो भयो दोस्रो नर्क, शारीरिक बिमार। पहिलो नर्क थियो झै झगडा हुने, दोस्रो नर्क थियो शारीरिक बिमार। आमेन। अब हामी तेस्रो नर्कतिर जाउँ। तेस्रो नर्क गरिबीको कारण है। गरिबी अर्थात् ऋणको कारण पनि हामीले नर्क हुन्छ है। उता ऋण माग्न आउने एकातिर, उता काम नहुने एकातिर, उता खान नपाउने एकातिर, होइन, मर्नु र बाँच्नु भइरहेको कारण हुनाको कारणले, गरिबीको कारणले पनि हामी नर्कमा पुग्नु पर्दछ। नर्क चाहिँ हुँदछ। अब यसबाट पनि परमेश्वर हामीलाई बचाउन चाहनुहुन्छ। हेरौँ हामी 1 सामुएल 2:8। राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनमा उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ। किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले संसारलाई तीमाथि बसाल्नु भएको हो। आमेन। मलाई पनि यी दुर्बलताबाट परमेश्वरले उठाएर आज जीवित पारेर तपाईँको सामुन्ने वचन दिन सक्ने बनाउनु भएको छ। म दुर्बल थियो, धुलोमा मिलिसकेको थियो, म मर्नलाई मलाई 3 दिन डेट दिइसकेको थियो र ती 3 दिन डेट दिँदा पनि म मरेन। मलाई चाहिँ कसले जीवित पार्नुभयो त? परमप्रभु परमेश्वरले। प्रभु येशूको नाउँ मैले पुकारेँ र उहाँको नाउँमा मलाई नयाँ जीवन दिनुभयो। आमेन। आज तपाईँ पनि धुलोमा हुनुहुन्छ, गरिबी हुनुहुन्छ, ऋणको कारणले हुन्छ, पापको ऋण, हरेक ऋण त धन सम्पत्ति पैसाको मात्र ऋण होइन है, हरेक ऋणको कारणले पनि तपाईँ नर्कमा छ भने त्यस नर्कबाट पनि प्रभु येशूले छुट्याउनुहुन्छ। आमेन। अब हामी जाउँ चौथो नर्क। मनमा पाप भएको कारणले पनि हामी नरक जस्तै भएर बस्नुपर्दछ है। मनमा पाप भएको कारण। अब कसरी त? मर्कुस 7:20-23 हामी हेरौँ। मर्कुस 7:20-23। उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, डाहा, छडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छ र मानिसलाई अशुद्ध पार्दछ। हालेलुया। किनकि हामीले यी सबै काम गरेको कारणले हामी चाहिँ अशुद्ध हुँदछ है। मनभित्र पाप भएको कारण हामीलाई अशुद्ध पार्दछ है। हामीलाई विभिन्न कुराहरू पाप, व्यभिचार, लोभ, डाहा, ईर्ष्या, डाहा, निन्दा, विभिन्न कुराहरू आउँदछ, त्यसले हामीलाई नर्क तुल्याउँदछ। त्यसै कारण हामी इजकेल 36:26-27लाई पनि हेरौँ त। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरू भित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालना गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। हालेलुया। परमेश्वरले अब तपाईँलाई नयाँ आत्मा दिनुहुनेछ। पापको आत्मा निकाल्नुहुनेछ, ईर्ष्या डाहाको आत्मा निकाल्नुहुनेछ, छटापनको आत्मा निकाल्नुहुनेछ, निन्दा गर्ने, घमण्डी, स्वार्थी, मूर्खपनको आत्मा चाहिँ उहाँले निकाल्नुहुनेछ र उहाँले आफ्नो हृदय चाहिँ हालिदिनुहुनेछ। आमेन। उहाँले के भन्नुभयो? म नयाँ आत्मा हालिदिनेछु। आमेन। र तपाईँको मनमा भएको पापको कारणले त्यसो तपाईँ नर्क भोगिरहेको छ भने त्यसबाट पनि परमेश्वर तपाईँलाई बचाउन चाहनुहुन्छ। आमेन। पाँचौँ नर्क हामी हेरौँ, आत्मिक नर्क है। पाँचौँ नर्क चाहिँ आत्मिक नर्क कस्तो हो है, हामी त्यो पनि हेरौँ। उत्पत्ति 2:17 हेरौँ। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय मर्नेछस्। परमेश्वरले के भन्यो? जुन फल चाहिँ हामीले नखानु त्यो दिन खानेछस् र त्यो दिन त मर्नेछस् भन्नुहुन्थ्यो। त हब्बाले, शैतानले छल गरेर हब्बाले पनि खाए, उसको श्रीमानलाई पनि, आदमलाई पनि खुवाए, तर तिनीहरू मरेनन् है, तिनीहरू मरेनन्। तर को चाहिँ मर्यो त? आत्मा मर्यो है। आत्मा कसरी मर्यो? पापले गर्दा आत्मा मर्यो। जो परमेश्वरसँग नजिक थियो, परमेश्वरसँग सङ्गति गरिरहनु रहनु भएको थियो, तिनै सङ्गतिबाट परमेश्वरबाट टाढा भयो। हामी अनि उहाँसँग मिलाप चाहिँ अनि कसले गर्ने त है? उहाँलाई फेरि पनि आदमले गरेका पापहरूलाई मेटाउन प्रभु येशूलाई पठाउनु भयो, परमेश्वरसँग मिलाप गराउन प्रभु येशूले पठाउनु भयो। अनि प्रभु येशूले चाहिँ ती सबै पापहरूलाई मेटाइकन हामीलाई परमेश्वर पितासँग मिलाप गर्नुभयो। यूहन्ना 14:6, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हालेलुया। किनकि आज फेरि पनि हामीलाई प्रभु येशूले हाम्रो सृष्टिकर्ता पितासँग मिलाप गर्नुभएको छ। हामीलाई ती आत्मिक नर्कबाट पनि अब प्रभु येशूद्वारा हामी बाँचेका छौँ। आमेन। प्रभु येशूद्वारा नै हामीले जीवन पाएका छौँ। आमेन। अब छैठौँ नर्क है, छैठौँ र अन्तिम नर्क चाहिँ के हो त है? मरेपछि जाने नर्क। हामी सबैले थाहा छ यो कुरा है, मरेपछि नर्कमा जान्छ या स्वर्गमा जान्छ भन्ने कुरा। अब मरेपछि जाने नर्कबाट पनि प्रभु येशू हामीले बचाउन चाहनुहुन्छ। अब हेरौँ कसरी। प्रकाश 20:11 देखि हामी 15 सम्म हेरौँ है त। प्रकाश 20:11 देखि 15 सम्म। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालियो। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। के भन्यो? अग्निकुण्ड दोस्रो मृत्यु हो है। हाम्रो जीवनमा पहिलो त मृत्यु त हुन्छ नै, हाम्रो शरीर त मर्छ, हामी सबैलाई थाहा छ। आत्मा मर्दैन, हामी सबैलाई थाहा छ। तर पनि आत्मिक मृत्यु चाहिँ दोस्रो मृत्यु जो हामीले चाहिँ त्यसबाट पनि परमेश्वर प्रभु येशू बचाउन चाहनुहुन्छ। अनि जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइन त्यो अग्निकुण्डमा फालियो। हालेलुया। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइन त्यो अग्निकुण्डमा फाल्यो। कति डरलाग्दो कुरो छ मित्र। तपाईँको नाउँ पनि जीवनको पुस्तकमा लेखेको होस्, त्यसको निम्ति त प्रभु येशूमा विश्वास गर्नुपर्छ, प्रभु येशूको नाउँ पुकार्नुपर्छ, उहाँको वचनहरू, उहाँ पिता परमेश्वरको आज्ञाहरू हामीले पालन गर्नुपर्छ। हाम्रो इच्छा होइन, हामीले परमेश्वरको इच्छा पनि जान्नुपर्छ है। हाम्रो इच्छा त कति थियो कति थियो, सबै पुरा गरिसक्यो, लगभग सबै नै हाम्रो जीवनमा सायद लगभग पुरा भइसकेको छ। र पनि हामी लोभ र लालच पापले हामीलाई मृत्युपछि पनि नर्कमा जानुपर्छ भन्ने कुरा बिर्सेर हामीले अझै पनि पाप गरिरहेका छौँ। हो मित्र, हाम्रो यी पापबाट पनि नर्कलोकबाट, मरेपछि जाने नर्कलोकबाट पनि प्रभु येशू हामीलाई बचाउन चाहनुहुन्छ। कसरी? अब हेरौँ रोमी 10:9, 10 र 13 हेरौँ हामी। रोमी 10:9, 10 र 13। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। हो, प्रभु येशू नै मरेकाहरूबाट जीवित पार्नुभएको पिता परमेश्वरले पठाउनु भएको हो भनेर हामीले विश्वास गर्नुपर्छ। तब मात्रै हाम्रो उद्धार हुन्छ। हामी यी छवटा नर्कबाट हामी बच्न सक्छौँ। हालेलुया। 10मा छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हो प्रिय मित्र, हाम्रो हृदयले पनि विश्वास गर्नुपर्छ अनि मुखले पनि स्वीकार गर्नुपर्छ, मतलब घोषणा गर्नुपर्छ है। मुखले बोल्नुपर्छ, म प्रभुमा उद्धार पाएको व्यक्ति हुँ, म प्रभु येशूको सन्तान हुँ, मेरो उद्धार प्रभु येशूमा छ, मलाई जीवित पार्नुहुने प्रभु येशूमा म विश्वास गर्छु। हो पिता परमेश्वरले नै उहाँलाई हाम्रो निम्ति पठाउनु भएको हो भने हामीले विश्वास गर्नुपर्छ। अनि 13ले भन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। यहाँ क्रिस्चियनले उद्धार पाउँछ, हिन्दूले उद्धार पाउँछ, मुस्लिमले उद्धार पाउँछ, बुद्धिस्टले उद्धार पाउँछ, अन्य धर्मले उद्धार पाउँछ भनेर यहाँ कसैको पनि छुट्याएको छैन। यहाँ त यसो भनेको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, चाहे तपाईँ जोसुकै हुनुहोस्। हामी सबै राम्रो काम गर्ने पनि नराम्रो काम गर्ने पनि परमप्रभु परमेश्वरले नै सृष्टि गर्नुभएको हो। उहाँले नर्क पनि बनाउनु भयो, स्वर्ग पनि बनाउनु भयो, धर्म पनि बनाउनु भयो, पाप पनि बनाउनु भयो। यी चारै कुरा उहाँले बनाउनु भयो। र के यी चारै कुरामा खाली बस्छ र? उहाँले बनाउनु भएको ठाउँको विजेत हुन्छ र? पाप गर्ने नर्क जानैपर्छ, धर्म गर्ने स्वर्ग जानैपर्छ भनेर यी सबै बनाउनु भएको हो। यसकारण हामीले कुनै पनि ढुङ्गा मूर्तिलाई धुपबत्ती बाल्दैमा धर्मी हुँदैन रहेछ।
म पनि त्यही थिएँ, धामी झाँक्री टुनामुना गर्नेहरूको बसमा हिँडेर, तिनीहरू साथमा हिँडेर होइन, म पनि धर्मी नै हुँ भनेर फुर्ती लाएर हिँड्थ्यो। जब म मर्ने अवस्था आयो, मेरो शरीर कुहेर झऱ्यो, कसैले बचाउन सकेन। सबैले मलाई मर्ने 3 दिन डेट दियो। हस्पिटलहरू, डाक्टरहरू सबैले मलाई वास्ता गरेन। मेरो परिवारले पनि माया मार्यो। मलाई क्रिया गर्ने खर्चहरू चाहिँ जुटाउन थाल्यो। जब त्यतिखेर अन्तिम अवस्था मैले प्रभु येशूलाई पुकार गरेँ र आज म तपाईँहरूको सामुने यी परमेश्वरको पवित्र वचन बोल्न सक्ने व्यक्ति बनाएको छ। हालेलुया। म परमेश्वरलाई महिमा दिँदछु, किनभने मलाई दरिद्रताबाट उठाउनु भएको छ, मलाई घुरानबाट उठाउनु भएको छ, मलाई दुर्बलताबाट उठाउनु भएको छ, मलाई सबैले त्यागेकोबाट अँगाल्नु भएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, सारा संसारका मालिक, हाम्रो जीवनका मालिक हुनुहुन्छ। मेरो मित्र, उहाँमाथि विश्वास गर्नुहोस् र यी 6वटा नर्कबाट हामी बच्न सक्नेछौँ। हामी फेरि नर्कको विषयमा पहिलो नर्क तपाईँको घरमा भएको झैझगडाबाट उत्पन्न हुन्छ। दोस्रो नर्क शारीरिक बिमारबाट उत्पन्न हुन्छ। तेस्रो नर्क गरिबी र ऋण भएको कारणले उत्पन्न हुन्छ। चौथो नर्क मनमा पाप भएको कारणले उत्पन्न हुन्छ। पाँचौँ नर्क आत्मिक नर्क, जो आत्मामा परमेश्वरसँग मिलाप नभएको कारणले नर्क हुन्छ। छैटौँ नर्क चाहिँ मरेपछि जाने नर्क हो है। यो सबै छवटा नर्कबाट परमेश्वर हामीले बचाउन चाहनुहुन्छ। के तपाईँ बच्न चाहनुहुन्छ? यदि बच्न चाहनुहुन्छ भने प्रभु येशूमा विश्वास गर्नुहोस्। तपाईँ अवश्य नै यी नर्कहरूबाट बच्नेछ। तपाईँको घरमा शान्ति हुनेछ। मेरो घरमा जहिले पनि कचिङ्गल हुन्थ्यो, आमा छोरी नै झैझगडा हुन्थ्यो, दाजुभाइ नै झैझगडा हुन्थ्यो, श्रीमान श्रीमती नै झैझगडा हुन्थ्यो। यहाँ कोही पनि मेलमिलाप थिएन, सबै नर्कै नर्क थियो। खाँचोको नर्क, अभावको नर्क, आत्मिक झैझगडो नर्क, दुर्बलता रोग बिमारको नर्क। मेरो सबै परिवार रोगी भइसकेको थियो। जुन दिनदेखि मैले प्रभुले ग्रहण गरेँ, जुन दिन मलाई प्रभुले स्वीकार गर्नुभयो, प्रभुले मलाई निको पार्नुभयो, त्यस दिनदेखि मेरो घरमा शान्ति आयो। अहिले मेरो घरमा कोही पनि रोगी बिमारी छैन, सबैको रोगहरू हटाइदिनु भयो मेरो परमेश्वरले। हालेलुया। किनकि परमेश्वरमा एक दिनजनाले विश्वास गरेको कारण सबै परिवारमा शान्ति आउँदो रहेछ। मेरो घरमा अहिले कहिल्यै पनि तोतोमोमो छैन, शान्ति, आनन्द, प्रेम, दयाले भरिएको छ। म आफै पनि घमण्डी र स्वार्थी थियो, मैले जे बोले त्यो हुनै पर्ने थियो। आज म आफै पनि नम्र भएको छ। मैले पनि त्यो सबै त्यागिसकेको छु। तर मैले इच्छा गरेर होइन, परमेश्वरको आत्माले इच्छा गरेर, परमेश्वरको शक्तिले त्यो त्यागेको छु। म भित्र त्यस्तो घमण्डी अहिले छ जस्तो लाग्दैन हो, कसैलाई लाग्ला, तर म गल्ती गर्दिनँ। म सबैले सिकाउँदछु, सबैले म बताउँदछु, मैले जे कुरो पाएँ त्यो बताउँदछु। त्यस बेलामा कुनै कुनैले केही केही कुराहरू गर्लान्, त्यो गर्ने ठाउँ उसको ठाउँमा छ। तर परमेश्वरको नजरमा अझै म योभन्दा पनि नम्र भएर, अझ निर्दोष भएर हिँड्ने इच्छा गर्दछु। प्रिय मित्र, म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु। तपाईँहरू रोगी बिमारहरू छन्, तपाईँ यो वचन सुनिरहनु भएको छ, तपाईँहरू दुखेको ठाउँमा हात राख्नुहोस्, तपाईँहरूले निको हुन्छ। यसै गरी निको हुन्छ। तपाईँले तातो आउनेछ, शक्ति आउनेछ, कोरोना जस्तो गरी आउनेछ, जस्तो सुकै रोगमा तपाईँ हुनुहुन्छ, तपाईँ निको हुनेछ। किनकि म परमेश्वरले चुन्नुभएका, बोलाउनुभएका, परमेश्वरले आफ्नो शक्ति दिएर नियुक्त गर्नुभएका व्यक्ति हुँ। उहाँले मलाई भन्नुभयो, बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छाहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। कुनै कुराले तिमीहरूको हानि गर्ने छैन भनेर परमेश्वरले मलाई भन्नुभएको छ। लुका 10:19 र मत्ती 10:8लाई यसरी मलाई देखाउनु भयो, दिनुभयो। मलाई सब थोक मैले तिनै काम मैले गरिरहेको छु। यसै कारण मेरो आइतबार आइतबार जहिले पनि चङ्गाई सेवा हुन्छ। कोही निराशामा हुनु पर्दैन। मेरो फोन नम्बर युट्युबहरूमा छ है, फेसबुकमा छ। तपाईँ फोनमै प्रार्थना गर्नुहोस्, त्यहाँ फोनमै तपाईँले तातो शक्ति आउनुहुन्छ। यदि दुष्ट आत्मा टुनामुना छ भने त्यहीँ तपाईँ तुरुन्तै ढल्नुहुनेछ र तुरुन्तै तपाईँ चङ्गाई हुनुहुनेछ। मकहाँ आउनै पर्छ भन्ने छैन। तपाईँ जोसुकै हुनुहोस्, तपाईँ निको हुन्छ। आमेन। तयारी हुनुहोस्। Hallelujah, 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 hallelujah. Rido rab sirab idar rab sirab sidar rab sirab hidar rab sirab rikuru rab sirab hindu rab sirab sanduru rab sirab imunali hindu rab sirab ilo sigandu rab sirab sakuru rab sirab rikuru rab sirab hindu rab sirab sanduru rab sirab ribara rab sirab ibara rab sirab sibara rab sirab sabara rab sirab rido rab sirab hidar rab sirab sidar rab sirab hidar rab sirab rikuru rab sirab rab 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 pa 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 pa. Touch.
Free in the name of Jesus. हरेक बिमारहरू जा प्रभु येशूको नाममा, हरेक रोग व्यथाहरू जा प्रभु येशूको नाममा, हरेक दुष्ट आत्माहरू जा प्रभु येशूको नाममा, हरेक दुर्बल आत्माहरू जा प्रभु येशूको नाममा, हरेक नर्कवासी नर्कका दूतहरू जा प्रभु येशूको नाममा, मृत्युको पासोहरू जा प्रभु येशूको नाममा, काला जादुहरू जा प्रभु येशूको नाममा, काला भेदहरू जा प्रभु येशूको नाममा, ढुनमुनहरू जा प्रभु येशूको नाममा, खाए पिएका आत्माहरू जा प्रभु येशूको नाममा, अन्धकारका शक्तिहरू जा प्रभु येशूको नाममा, सपनाद्वारा गोलमेल गर्ने आत्मा जा प्रभु येशूको नाममा, क्यान्सर रोगहरू निको भए जा प्रभु येशूको नाममा, दमका आत्माहरू जा प्रभु येशूको नाममा, एलर्जीका आत्माहरू जा प्रभु येशूको नाममा, दाँतका आत्माहरू जा प्रभु येशूको नाममा, सुगर प्रेसर नर्मल भए जा प्रभु येशूको नाममा, कानको आत्मा बाहिर आत्माहरू जा प्रभु येशूको नाममा, आँखाको बिमारहरू जा प्रभु येशूको नाममा, आँखाको ज्योति आइज प्रभु येशूको नाममा, कानको पर्दा खुली जा प्रभु येशूको नाममा, गुङ्गो र बहिरो आत्मा जा प्रभु येशूको नाममा, लङ्गडा र कुचो आत्मा जा प्रभु येशूको नाममा, लङ्गडा र कुचो आत्मा जा प्रभु येशूको नाममा, शारीरिक बिमारहरू जा प्रभु येशूको नाममा, हरेक नर्कवासीहरू जा प्रभु येशूको नाममा, स्वर्गीय चङ्गाई प्रभु येशूको नाममा, स्वर्गीय शक्ति प्रभु येशूको नाममा, स्वर्गीय अभिषेक प्रभु येशूको नाममा। ऊ राजा रब सना युवा रे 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 क्यान्सर रोगहरू जा प्रभु येशूको नाममा, एलर्जीका आत्माहरू जा प्रभु येशूको नाममा, यस रोगहरू जा प्रभु येशूको नाममा, पेटका पत्थरीहरू जा प्रभु येशूको नाममा, किडनीका पत्थरीहरू जा प्रभु येशूको नाममा, पित्तथैलीका पत्थरीहरू जा प्रभु येशूको नाममा, पवित्र आत्मा आगोमा जली जा प्रभु येशूको नाममा, आगो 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 Touch. Free in the name of Jesus. Free in the name of Jesus. प्रभु येशूको शिरमा लगाई काँडा मुकुट चोट निको भएछ। प्रभु येशूको हातमा उठाइ काँटीको चोट निको भएछ। प्रभु येशूको कोखमा रहे भालाको चोट निको भएछ। प्रभु येशूले खानुभयो अनि गिन्दी कोर्राको चोट निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु भएको रगतको शक्तिमा छुटकारा। प्रभु येशूको पवित्र नाममा चङ्गाई। You are free in the name of Jesus. प्रभु येशूको नाममा चङ्गाई। प्रभु येशूले खानुभयो अनि गिन्दी कोर्राको चोट निको भएछ। यसरी touch, touch, fire, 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 free in the name of आगो लैजा, जलिज प्रभु येशूको नाममा हरेक रोग बिमारहरू, हरेक दुष्ट आत्मा जलिज। Touch, free in the name of Jesus. ओ रबसना यो बारी कुरु रबसिरब। हरेक बिमार, शारीरिक बिमारहरू जा प्रभु येशूको नाममा, हरेक दुर्बल आत्माहरू जा प्रभु येशूको नाममा, घुँडा घुँडाका दुखेर पीडा, ढाडका दुखेर पीडाहरू जा, हरेक किसिमको अन्धकार शक्ति जा प्रभु येशूको नाममा। पापका बन्धनहरू तोड्दछु, श्रापका बन्धनहरू तोड्दछु प्रभु येशूको नाममा। हृदयको पाउँछु प्रभु येशूको रगतले ढाक्दछु, छुटकारा चङ्गाई यसरी। Touch, free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएको छ र हरेकलाई छुटकारा चङ्गाई दिनुभएको छ। धन्यवाद प्रभु। सपनाद्वारा गोलमल लाउने हरेक दुष्ट आत्माबाट छुटकारा दिनुभएको छ, तपाईँलाई धन्यवाद। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँलाई प्रशंसा महिमा भएको होस्। जतिजनाले सुनिरहनु भएको छ ती सबैलाई प्रभु शान्ति दिनुहोस् प्रभु, आनन्द दिनुहोस् प्रभु। जो प्रभु तपाईँ शान्तिको नदीहरू बगाइदिनु हुने परमेश्वर धन्यवाद। खाँचो अभावहरूमा पुरो गरिदिनु हुने परमेश्वर धन्यवाद। आत्मिक जीवनमा आशिष दिनुहुने परमेश्वर धन्यवाद। र खाँचो अभाव सबै कुरामा दुर्बलताबाट, रोग बिमारबाट छुटकारा दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुने राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। जय मसीह।